आज हामी एउटा यस्तो लभ स्टोरीलाई एक्सप्लेन गर्न गइरहेका छौँ जसलाई देखेपछि तपाईको आँखाबाट आँसु चुहिन बन्द हुँदैन। यो मुभीको नाम मी बिफोर you हो। मुभीको स्टार्टिङमा हामीले लुइस नामकी एउटा केटीलाई देख्छौँ जो एउटा बेकरीमा काम गर्ने गर्थे। लुइसको मन एकदमै सफा थियो। ऊ उमेरमा ठुलो भए पनि उसको व्यवहार एकदम सानो बच्चा जस्तै थियो। लुइसले कहिलेकाहीँ बेकरी सपबाट बच्चाहरूलाई फ्रीमा पेस्ट्रिज दिने गर्थे। सपको ओनरले यो सब देखेपछि उसले लुइसलाई कामबाट निकालिदिन्छ। लुइसलाई यो कुराले ठुलो ठेस पुग्छ किनकि घरमा उसको बाबाको पनि जब थिएन, उसले नै घर खर्च चलाइरहेको थियो। अर्कोतिर उसको बोयफ्रेन्ड प्याट्रिक, जो कि एउटा एथलेट थियो, उसले लुइसलाई सधैँ आफूसँग रनिङ गर्नको लागि भन्थ्यो। लुइसलाई थाहा थियो कि यसरी उसको घर खर्च चल्ने छैन। एक दिन लुइसको भेट उसको साथीसँग हुन्छ जसले लुइसलाई एउटा जबको बारेमा भन्छ जसमा कुनै क्वालिफिकेसन चाहिएको हुँदैन र साथै राम्रो स्यालेरी पनि दिइने थियो। लुइसलाई धेरै नै खुसी लाग्छ। लुइसले आफ्नो साथीलाई सोध्छ, त्यो जबमा मैले के गर्नुपर्छ? उसको साथीले भन्छ, तिमीलाई एउटा पेसेन्टको केयर गर्नुपर्छ। अर्को दिन लुइस मिसेस ट्रेनोको घर पुग्छ। उनले लुइसलाई भित्र बोलाउँछिन् र आफ्नो छोरा विलको बारेमा भन्छिन्। उनले भन्छिन्, मेरो छोरा विल एउटा ब्याङ्कर साथै स्पोर्ट्सम्यान पनि थियो, तर एउटा एक्सिडेन्टका कारण ऊ अब हिँड्न सक्दैन। ऊ व्हिलचेयरमा बसिरहन्छ। उसले निकै एडभेन्चरियस लाइफ जिउने गर्थ्यो, तर अब उसको पुरै करियर नै बिग्रिसक्यो। ऊ अब कहिले पनि खुसी देखिँदैन। तिमीले उसको केयर गर्नुपर्नेछ र यसको साटो तिमीलाई राम्रो स्यालेरी पनि दिइनेछ। मिसेस ट्रेनोले लुइसलाई विलको रुममा पठाउँछिन्। जब लुइस विलसँग बोल्न खोज्छे, ऊ केही पनि बोल्दैन। ऊ चुप लाएर बसिरहेको हुन्छ। लुइसलाई विलको यस्तो व्यवहार देखेर धेरै अचम्म लाग्छ। लुइस बेलुका आफ्नो घर फर्किन्छ र आफ्नो जबको बारेमा आफ्नो प्यारेन्ट्सलाई भन्छ। सबैजना धेरै नै खुसी हुन्छन्। लुइसलाई धेरै स्याड फिल हुन्छ जब उसले विलको रुममा ती फोटोजहरूलाई देख्छ जब will normal life जिरहेको थियो र उसको लाइफ एडभेन्चरियस पनि थियो। तर समय यस्तो आयो कि उसले व्हिलचेयरमा बसेर आफ्नो सपनाहरूलाई पुरा गर्न सकेको थिएन। एक दिन विललाई भेट्न एलिस आफ्नो साथी र्युप्याटसँग आउँछ। एलिस विलको एक्स गर्लफ्रेन्ड थिए। एलिसले भन्छ कि ऊ र र्युप्याट अब चाँडै बिहे गर्नेछन्। यो सुनेपछि विलको दिल चकनाचुर हुन्छ किनकि उसले एलिसलाई धेरै नै मन पराउने गर्थ्यो। एलिस र र्युप्याट त्यहाँबाट गएपछि विलले ती सब फोटोहरूलाई फुटाउन थाल्छ उसले एलिससँग खिचेको थियो। लुइसले यो सब देखिरहेकी हुन्छ। उसले ती फोटोहरूलाई जोड्न थाल्छ। विलले लुइसलाई फोटो नजोड्नका लागि भन्छ, तर लुइस मान्दिन। त्यही कुरामा विलले लुइसलाई भन्छ, तिमी मेरो सामानहरूभन्दा टाढै नै बस। लुइसले भन्छ, मलाई यहाँ तिम्रो केयर गर्नका लागि तिम्रो ममले राख्नु भएको हो। तिम्रो केयर गर्नु मेरो जिम्मेदारी हो। यहाँ म सकले काम गर्न आएको होइन। मेरो घरमा फाइनेन्सियल प्रब्लम छ, त्यसैले म यहाँ काम गरिरहेको हो। तिमी आफ्नो एटिट्युडलाई अलि डाउनमै राख। विलले केही सोध्छ अनि त्यसपछि उसले लुइसलाई एउटा नन इङ्ग्लिस मुभी देखाउँछ। लुइसले आजसम्म नन इङ्ग्लिस मुभी देखेकी थिएनन्। उसलाई धेरै नै राम्रो लाग्छ। यसपछि दुवैलाई कुरा गर्नका लागि टपिक भेटाउँछ। लुइसले बच्चा जस्तै अचम्मको कुराहरू गर्न थाल्छ जसका कारण विल हाँस्न थाल्छ र विल सायद नै एक्सिडेन्टपछि पहिलो पटक हाँसेको थियो। एक दिन डाक्टर विलको चेकअपका लागि आउँछन् र उनले सबैलाई भन्छन् कि विलको हालत दिन ब दिन खराब हुँदैछ। लुइसले त्यही बसिरहेको विलको ट्रेनर नितिनलाई सोध्छ, तिमीले त विललाई सधैँ एक्सर्साइज गराउने गर्छौ, तर उसको हेल्थमा किन केही इम्प्रुभमेन्ट देखिरहेको छैन? नितिनले भन्छ, विल अब कहिले पनि ठिक हुन सक्दैन। उसको शरीरको सबै हड्डीहरू ड्यामेज भइसकेका छन्। मैले त विललाई एक्सर्साइज अरू कुनै रोग नलागोस् भनेर मात्र गराएको हो। विललाई बेलुका घर ल्याइन्छ। उसलाई अहिले पनि ज्वरो हुन्छ। लुइस र नितिनले मिलेर उसलाई पट्टी गर्छन्। विल अब निदाउँछ। लुइसले विलको ल्यापटपमा उसको पुरानो फोटो र भिडियोहरू हेर्न थाल्छ जब ऊ नर्मल थियो र खुसी खुसीले आफ्नो जिन्दगी बिताइरहेको थियो। विल निन्द्राबाट बिउजिन्छ। उसले लुइसलाई भन्छ, तिमी अहिलेसम्म घर गएकी छैनौ? लुइसले भन्छ, आज म यहीँ बस्नेछु। विलले फेरि भन्छ, तिमी आफ्नो बारेमा मलाई केही भन न। लुइसले भन्छ, के भनौँ? विलले भन्छ, जे पनि भन। लुइसले भन्छ, मलाई बच्चादेखि नै विलिजहरू मनपर्छन्।
मेरी ममले मलाई एकचोटि सानो हुँदा गिफ्टमा विलिज ल्याए। दुवैजना त्यसपछि सुत्छन्। लुइसले बिहानतिर विललाई वाकमा लग्छे र उसले त्यहाँ भन्छे, मलाई पढाइमा धेरै नै रहर लाग्थ्यो, तर मेरो फाइनेन्सियल कन्डिसन ठिक नभएका कारण मैले पढाइ छोडेको हो। तर अहिले आएर यी कुराहरू रिपिट गरेमा केही फाइदा छैन। विलले लुइसलाई भन्छ, तिमी यसरी रेस्ट्रिक्टेड लाइफ किन जिउँछौ? आफ्नो मनको कुरा सुनेर काम गर्ने ठिक गर्ने गर। एक दिन लुइस विलको घरमा अहिले उसको रुमको ढोकासम्म मात्र पुगेकी हुन्छ। उसले त्यहाँ यस्तो कुरा सुन्छ जसलाई सुनेपछि उसलाई आफू तलको भुइँ भाँसिएको जस्तै महसुस हुन्छ। विलले आफ्नो ममलाई भनिरहेको हुन्छ, अब म केही दिनमै सुसाइड गर्छु, म यसरी लाइफ जिउन चाहदिनँ। डाक्टरहरूले पनि भनिरहेका छन् कि मेरो हालत दिन प्रतिदिन बिग्रिँदैछ। लुइसले यो सब कुरा गएर आफ्नो बहिनीलाई भन्छ। उसकी बहिनीले भन्छ, तिमीले लुइसको चोइसलाई चेन्ज गर्न त सक्दैनौ होला, तर उसले हर पल खुसियाली र स्पेसल मोमेन्ट दिन सक्छौ। त्यही बेला लुइसले डिसाइड गर्छ कि उसले विललाई अबदेखि यति खुसी दिनेछ जसपछि विलले कहिले पनि सुसाइडका लागि सोच्ने छैन। लुइस will कहाँ पुग्छ। उसले विललाई एउटा हर्स रेसमा लग्छ, तर जुन पैसा उसले हर्स रेसका लागि लगाएकी हुन्छ त्यो डुब्छ। लुइसको यो प्लान फ्लप हुन्छ। उसले विललाई भन्छ, के भयो त यदि यो प्लान फ्लप भए? मसँग क्लासिकल म्युजिक कन्सर्टको दुईटा टिकटहरू छन्, हामी त्यहाँ जानेछौँ। लुइसकी बहिनीले लुइसलाई त्यस कन्सर्टमा जानका लागि रेड ड्रेस लाउनका लागि भन्छ, किनकि रेड ड्रेस लुइसमाथि धेरै नै राम्रो देख्थ्यो। लुइस र विल त्यो कन्सर्टमा पुग्छन् र रातितिर त्यहाँबाट फर्किरहेका हुन्छन्। त्यतिखेर विलले लुइसलाई भन्छ, तिमीलाई म्युजिक कन्सर्टमा जान मन पर्दैन है? लुइसले भन्छ, हुन त हो, तर आज मैले निकै नै इन्जोय गरेँ। लुइसले विललाई अब कारबाट झार्न आँटिरहेकी हुन्छ। विलले भन्छ, यस्तो रात साइडमा रातो ड्रेसमा बसिरहेको ब्युटिफुल केटी, यो मोमेन्ट मेरो लाइफमा रेयरेस्ट मोमेन्ट हो, मलाई एकछिन यही कारमा बस्न देऊ। अर्को दिन लुइसले विललाई भन्छ, मेरो बोयफ्रेन्ड प्याट्रिक र मेरो प्यारेन्ट्स तिमीसँग भेट्न चाहन्छन्। विलले भन्छ, मसँग किन र? लुइसले भन्छ, उनीहरू जान्न चाहन्छन् कि यति दिनदेखि कसकोमा केयर गरिरहेकी हुँ। साथै लुइसले विललाई भन्छ, आउने थर्सडे मेरो बर्थडे हो, म चाहन्छु कि तिमी मेरो घर आऊ। विलले भन्छ, तिमी चाहन्छौ भने म आउँछु। लुइसको बर्थडेको दिन will ready भएर उसको घर पुग्छ। प्याट्रिक पनि लुइसको घरमा आइसकेको हुन्छ। प्याट्रिकलाई लुइस विलको नजिक नजिक भएको देखेर निकै जेलियस फिल भइरहेको हुन्छ। केक कटिङ बेला प्याट्रिकले लुइसलाई एउटा नेकलेस गिफ्ट गर्छ जसमा प्याट्रिक लेखेको हुन्छ। लुइस खुसी हुन्छ। अब विलले भन्छ, मसँग पनि तिम्रो लागि केही गिफ्ट छ, मेरो ब्यागबाट निकाल। जब लुइसले विलको ब्यागबाट गिफ्ट निकाल्छ उसको आँखा आँसुले भर्छ। विलले उसको लागि येल्लो र ब्ल्याक कलरको विलिस किनेको थियो जुन उसको फेभरेट थियो। लुइस एक्साइटमेन्टले उफ्रिन थाल्छ। अर्को दिन विलले लुइसलाई एलिस र रुपर्टको बिहेको इन्भिटेसन कार्ड देखाउँछ। त्यसपछि उसले लुइसलाई भन्छ, मलाई एउटा क्यासलमा घुम्नका लागि लिएर हिँड। लुइसले विललाई त्यस क्यासलमा लिएर जान्छ। विल धेरै खुसी हुन्छ। लुइसले विललाई भन्छ, यस्तो ब्युटिफुल ठाउँभन्दा अरू कुन ठाउँ होला र? विलले भन्छ, प्यारिस फ्रान्स, जहाँ अब म कहिले पनि जान सक्दिनँ, त्यहाँ जानु मेरो सपना नै बनिसकेको छ। विलले लुइसलाई सोध्छ, के तिमी मसँग एलिसको बिहेमा हिँड्छौ? लुइसले भन्छ, हिँड्छु तिमीले चाहेका छौ भने। त्यसपछि दुवैजना एलिसको बिहेमा जान्छन्। पार्टीमा एउटा महिलाले लुइसलाई बुझाउँदै भन्छ, तिमी विलको हेरचाह राम्ररी गर है, के त यो पल उसका लागि सबैभन्दा अनमोल पनि हुन सक्छन्। अनि त्यसपछि लुइस गएर विलको व्हीलचेयरमा उसँग बस्छ अनि उनीहरू त्यहीँ डान्स गर्न थाल्छन्। विल पनि धेरै खुसी हुन्छ। त्यहाँबाट घर फर्कन्छन्। नितिनले विललाई सोध्छ, आज तिमीले कसरी दिन बितायौ त? विलले भन्छ, यो मेरो लाइफको सबैभन्दा राम्रो पलबाट एउटा हो, मैले आज लुइससँग धेरै नै खुसी पाएँ। अर्कोतिर प्याट्रिक भने लुइससँग रिसाएर बसिरहेको हुन्छ, किनकि लुइसले उसलाई टाइम दिइरहेकी हुँदैन। लुइसले प्याट्रिकलाई पकाइरहेकी हुन्छ। त्यति नै खेर उसले कल आउँछ कि विल हस्पिटलमा छ। ऊ त्यहाँबाट चाँडो हस्पिटलमा पुग्छ। त्यहाँ विलको नजिक गएर लुइसले विलको हात समात्छ र ऊ त्यहाँ इमोसनल हुन्छ। साँझतिर नितिनले लुइसलाई भन्छ, तिमी साँच्चै नै एउटा रेस्पोन्सिबल केयरटेकर छौ। यति दिनभित्र विलले यस्तो टाइम कहिले पनि स्पेन्ड गरिरहेको थिएन जस्तो उसले तिमीसँग स्पेन्ड गरिरहेको छ। लुइसले निथनलाई भन्छ, म विललाई डक्टरको पर्मिसन लिएर कतै घुमाउन लग्न चाहन्छु, के तिमी मेरो साथ दिन्छौ? नितिनले भन्छ, म तयार छु। लुइस र नितिन विललाई लिएर एउटा आइल्यान्डमा पुग्छन्। लुइस र विल दुवैले निकै इन्जोय गरिरहेका हुन्छन्। लुइसले त्यहाँ विललाई भन्छ, हामी दुवैजना सधैँका लागि सँगै बसौँ, म तिमीसँगै मेरो हर पल गुजार्न चाहन्छु, तिमी मेरो लागि साँच्चै नै स्पेसल छौ। विलले लुइसलाई त मन पराइरहेकै हुन्छ, तर उसले चाहँदैन कि लुइस ऊ जस्तो डिसेबल मान्छेसँग बसेर आफ्नो जिन्दगी बिताओस्। उसले लुइसलाई बुझाउँदै भन्छ, म तिमीलाई आफ्नो यस्तो डिसेबल लाइफको पार्टनर बनाउन चाहदिनँ। लुइसले उसलाई धेरै नै बुझाउँछ कि उसलाई उसको डिसेबल लाइफले केही प्रब्लम छैन, तर विल मान्दैन। लुइसले विललाई सेल्फिस भन्छ र साथै त्यहाँबाट रुँदै जान्छ। उनीहरू फ्लाइटले फेरि आफ्नो ठाउँमा जान्छन्। उनीहरूलाई ड्रप गर्न विलको प्यारेन्ट्स आउँछन्। उनीहरूले सँगै लन्च गर्ने डिसिजन लिन्छन्, तर लुइस त्यहाँबाट केही नभनी जान्छ। विलको मम लुइसको पछि पछि जान्छन्, तर लुइसले विलको ममलाई भन्छ कि उसलाई अब उनीहरूको घरमा काम गर्न छैन। विलकी ममलाई ठुलो ठेस पुग्छ। उनी त्यहीँ रुन थाल्छिन्। उनलाई थाहा थियो कि विलमा यति चेन्जेस ल्याउने अरू कोही नभई लुइस नै थिइन्। लुइस आफ्नो घर पुग्छ र आफ्नो बहिनीलाई समातेर रुन थाल्छ। उसको जिन्दगीमा विल एउटा सानो बच्चा जस्तै आएको थियो र अब उसले लुइसलाई एक्सेप्ट गरेको थिएन। लुइस कहाँ उसको ड्याड आइपुग्छन्। लुइसले आफ्नो ड्याडलाई भन्छ, ड्याड, मैले विललाई चेन्ज गर्न सकेन, मैले उसलाई चेन्ज गर्नै सकिनँ। उसको ड्याडले भन्छन्, तिमीले विललाई मन पराउँछौ र सधैँ मन पराउनेछौ, अहिले पनि समय बितेको छैन, तिमी विल कहाँ जाऊ, ऊ तिम्रै इन्तजारमा बसिरहेको होला। लुइस त्यहाँबाट विलको घर पुग्छ। विलले उसलाई अगाडिको ढोका खोल्न भन्छ। लुइस will कहाँ गएर सोध्छ, लुइसलाई भन्छ, तिमी मलाई कहिले नै नछोड ल। लुइसले भन्छ, कहिले पनि छोड्दिनँ। दुवैले एकअर्कालाई किस गर्छन्। अब हामीलाई फ्रान्सको सिन देखाइन्छ, जहाँ लुइस एउटा रेस्टुरेन्टमा बसिरहेकी हुन्छ। उसले त्यहाँ विलको लेटर खोल्छ। त्यो लेटरमा लेखिएको हुन्छ, मेरी प्यारी लुइस, तिमीले यो लेटर पाउन बेलासम्म मैले सायद यो संसार छोडिसकेको हुन्छु। यसै कुरामा हामीले थाहा पाउँछौँ कि विलले आखिर सुसाइड गरी नै हाल्यो। त्यसपछि अगाडि यस्तो शब्द लेखिएका हुन्छन् कि लुइस त्यही रुन थाल्छ। लेखिएका हुन्छन्, म तिमीलाई एउटा यस्तो कुरा भन्न चाहन्छु जुन मैले तिमीलाई भन्न सकिनँ। पहिलो, मैले आफ्नो प्रपर्टी तिम्रो नाम गरिसकेको छु, अब खुसीले उफ्रिन नथाल। यसमा यति पनि प्रपर्टी छैन कि तिमी आफ्नो जिन्दगी खालि खाइ खाइ बिताउन सकोस्। म चाहन्छु कि मैले आफ्नो लाइफमा जुन जुन ड्रिम पुरा गर्न सकिनँ तिमी सब पुरा गर। तिमी रेस्ट्रिक्टेड लाइफ नजिउ, तिमी सधैँ इन्जोयफुल लाइफ जिउ। मलाई याद गरेर रुने नगर है। आफ्नो जिन्दगीमा सधैँ अगाडि बढ। लाइफका कुनै बाउन्ड्रिज छैनन्। दुःख सुख सबैमा हाँसेर जिउने मान्छे नै असली मान्छे हो। यो मुभी यहीँ एन्ड हुन्छ। यदि तपाईँले कुनै राम्रो मुभी हेर्ने प्लान गर्नुभएको छ भने यो मुभीलाई एकचोटि हेर्नुहोस्। मैले यो सानो भिडियोमा हर त्यो इमोसन, फिलिङ र लुइस र विलको बिचमा रहेको मायालाई व्यक्त गर्न सकेकी छुइनँ। भिडियो राम्रो लागे लाइक, सेयर, कमेन्ट गर्नुहोला र यस्तै एक्सप्लेनेसन भिडियोका लागि हाम्रो च्यानल जुनकिरीलाई सब्सक्राइब गर्नु।